भव्य कार्यक्रमका सञ्चालकज्यूप्रति धन्यवाद। गरिमामय सभाका सृजनशील सभाध्यक्षज्यू, यस सभाका आकर्षक एवं आदरणीय अग्रज व्यक्तित्व अर्थात् प्रमुख अतिथिज्यू, कार्यक्रममा मसँगै आफ्ना धारा प्रवाह विचारहरू प्रस्ट्याउनका लागि पाल्नुहुने प्रतियोगी मित्रहरू साथै अप्रतियोगी मित्रहरू, नेपाली साहित्य एवं भाषा क्षेत्रका सिद्धहस्त निरक्षीर न्यायवत योग्य व्यक्तिका विचारमा आफ्ना कलम चलाउनका लागि पाल्नुहुने निर्णायक मण्डल, सुसमाचार सम्प्रेषण गर्नका लागि पाल्नुहुने पत्रकारज्यूहरू तथा समुपस्थित सम्पूर्ण महानुभावहरूमा म दिपेन चन्द्र संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत छात्र दिपेन भण्डारीको तर्फबाट न्यानो नमस्कार। कोरोनाको यो भयावह अवस्थामा पनि यसरी कार्यक्रमको सिर्जना गरेर हाम्रा विचार अनि तर्कहरू सुनिदिने वातावरणको सिर्जना गरिदिनु भएकोमा आयोजक परिवारप्रति चित्त प्रसादनम भन्न चाहन्छु र म धेरै भूमिका नमारी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सभाध्यक्षज्यू, दुई वा दुईभन्दा बढी मानिसहरूको समूह समाज हो भने यसले निर्माण गरेको सञ्जाल नै सामाजिक सञ्जाल हो। अब विद्यार्थी भन्नाले विद्याया अर्थी अर्थात् विद्या आर्जन गर्नेलाई बुझिन्छ। यसर्थ सामाजिक समग्र शीर्षकले विद्या आर्जन गर्ने विद्यार्थीहरूलाई सामाजिक सञ्जाल Facebook, Twitter, TikTok, Instagram, YouTube, Viber जस्ता प्रविधिले पारेको प्रभाव नै सामाजिक सञ्जालले विद्यार्थीहरूमा पारेको प्रभाव हो। सभाध्यक्षज्यू, निर्वाचन आयोग नेपालले सामाजिक सञ्जाल उपयोग सम्बन्धी नीति 2070मा प्रकाशित तथ्याङ्क अनुसार विश्वमै इन्टरनेट उपयोगकर्ताहरूको सङ्ख्या विश्वको कुल जनसङ्ख्याको 59% रहेको छ। अब नेपालको सन्दर्भमा एनटिए अर्थात् नेपाल दूरसञ्चार प्राधिकरणको एमआइएस रिपोर्ट अनुसार नेपालमा इन्टरनेट उपयोगकर्ताहरूको सङ्ख्या नेपालको कुल जनसङ्ख्याको 2,28,79,727 रहेको छ। यो कुल जनसङ्ख्याको 76.58% हो। यो हेरेर हामी के पत्ता लगाउन सक्छौँ भने हाम्रो देश नेपाल पनि प्रविधिको मार्गतर्फ अग्रसर भइरहेको छ। तर विडम्बना अहिले विश्व कोरोनाको आक्रान्तले शिकार भइरहेको छ, कति मानिसहरूले आफ्ना ज्यान गुमाइरहेका छन्। अहिलेको यो सन्दर्भमा सामाजिक सञ्जाल उपयोग गर्नेहरूको सङ्ख्यामा दिनानुदिन वृद्धि भइरहेको छ। यसमा हामी विद्यार्थीहरू पनि धेरै छौँ। यसले विद्यार्थीहरूलाई सकारात्मक तथा नकारात्मक दुवै पक्षबाट प्रभाव पारिरहेको हामी सहजै निहाल्न सक्छौँ। जसरी सिक्काको दुईवटा भाग हुन्छ, त्यसरी नै सामाजिक सञ्जालले पनि विद्यार्थीहरूमा सकारात्मक अनि नकारात्मक दुवै पक्षबाट प्रभाव पारेको हामी सहजै निहाल्न सक्छौँ। सकारात्मक पक्षको कुरा गर्दा अहिले सामाजिक सञ्जाल अध्ययन र अनुसन्धानको लागि नयाँ विषय बनिसकेकोमा भने दुई मत छैन। यो सञ्जालको प्रयोग गरेर हामी विद्यार्थीहरूले सहजै विश्व परिवेशको ज्ञान गर्न सक्छौँ। यति मात्र नभई सामाजिक सञ्जालको प्रयोगद्वारा हामी सहजै पाठ्यपुस्तक उपलब्ध गराउन सक्छौँ। जसरी गाउँका विद्यार्थीहरू सहरमा बसेर अध्ययन गरिरहेका छन् र उनीहरूले अहिले गाउँमै थुनिनुपर्ने कारणले पाठ्यपुस्तक पाएका छैनन् भने यी पुस्तकालय जस्ता सञ्जालहरूको प्रयोग गरेर उनीहरूले सहजै पाठ्यपुस्तक उपलब्ध गराउन सक्छन्। यति मात्र नभई सामाजिक सञ्जाल अहिले विद्यार्थीहरूको लागि नयाँ सृजनशील कुराहरू सेयर गर्ने अनि अरूलाई ज्ञान गराउने माध्यम पनि बनेको छ। यसले विद्यार्थीहरूलाई हरेक कुरामा अपडेटेड रहने सिकाएको छ। त्यसले सामाजिक सञ्जाल माइक्रोसफ्ट टिम, जुम जस्ता प्रविधिको प्रयोग गरेर हामी आफ्ना साथीभाइ अनि शिक्षकसँग जोडिएर सहजै पाठ्यपुस्तकसँग सम्बन्धित कुराहरूको समाधान गर्न सक्छौँ। यति मात्र नभई यसले विद्यार्थीहरूमा नयाँ अनुसन्धानमूलक जीवनको सुरुवात गरिदिएको छ। तर विडम्बना, जसरी पोखरीमा कोमल मात्र नभएर भ्यागुता पनि हुन्छ, त्यसरी नै सामाजिक सञ्जालले विद्यार्थीहरूलाई नकारात्मक असर धेरै पारेको छ। यसले विद्यार्थीहरूको वास्तविक जीवनमा ठुलो असर पारेको छ। विद्यार्थीहरू आफ्ना साथीभाइ अनि मित्रहरूसँग रमाउन छाडेर फेसबुकमा लाइक्स, फलोवर्स कसरी बढाउने भनेर प्रतिस्पर्धा गरिरहेका छन्। यही दौडधुपमा विद्यार्थीहरू नसुत्ने अनि नसुतिसकेपछि अनिद्रा उत्पन्न हुने, अनिद्रा उत्पन्न भइसकेपछि आँखा दुख्ने, टाउको दुख्ने जस्ता जटिल समस्याको शिकार बन्न पुगिरहेका छन्। सभाध्यक्षज्यू, डाक्टर योगी विकासानन्दज्यूका भनाइअनुसार मानिसले एक रातमा करिब 5 देखि 10 वटासम्म स्वप्न देख्छन्। जब अनिद्रा उत्पन्न हुन्छ, अनिद्रा उत्पन्न भइसकेपछि ती स्वप्नहरू नष्ट हुन्छन्। जब स्वप्न नष्ट हुन्छन्, विद्यार्थीहरूको नयाँ विचार जागर अनि नयाँ जोस उत्पन्न हुँदैन। यति नभइसकेपछि विद्यार्थीहरू मानसिक तनाव, डिप्रेसन जस्ता गहन रोगको शिकार बनिरहेका छन्। यति मात्र नभई यसले एउटा लतको सिर्जना गरिदिएको छ जुन छुट्याउन एकदमै गाह्रो छ। साइबर बुलिङ, अरूको जीवनको प्रगति अनि आफूमा केही नभएको अनुभव तथा सामाजिक सञ्जाल चलाएपछिको विरक्तताका कारणले विद्यार्थीहरू मानसिक तनावमा ग्रसित भइरहेका छन्। यसले विद्यार्थीहरूको मनोवैज्ञानिक ढङ्गले एकान्तको शिकार अनि विद्यार्थीहरूले अव्यावहारिक र अमानवीय प्रवृत्तिको विकास गरिरहेको छ। यसले विद्यार्थीहरूको वास्तविक जीवन सञ्चारमा ठुलो धक्का दिएको छ। Someone kills you once, but you kills you every day, every moment. हामीलाई कसैले एकचोटि प्रहार गरेको हुन्छ, तर हामी भने आफ्नो जिन्दगीलाई नबुझ्नाले बारम्बार प्रहार गरिरहेका छौँ। केवल 5 मिनट हामीले आँखा चिम्लेर सोच्न सक्दैनौँ कि हाम्रो 5 वर्ष पछाडिको लक्ष्य के हो, तर टिकटकलाई यति, फेसबुकलाई यति भनेर समय दिइरहेका हुन्छौँ। त्यसले हामीमा कति अनन्य र अकल्पनीय क्षमता छन् त्यो गिराइदिइरहेको छ। भनिन्छ बिना अभ्यासै विषम विद्या, बिना अभ्यासको विद्या पनि विष समान हुन्छ। त्यसरी नै सामाजिक सञ्जालको नकारात्मक असर पनि विष समानै हुन्छ।
र अन्त्यमा म के भन्न चाहन्छु भने अहिलेका हामी विद्यार्थीहरू एउटा हातमा अध्यात्मको विज्ञान र अर्को हातमा भूगोलको रिमोट लिएर हिँड्नु भने मात्र सफल हुन्छौँ। सामाजिक सिद्धान्तको सदुपयोग वरदान सिद्ध हुन्छ भने अभिशाप, दुरुपयोग अभिशाप बन्ने निश्चित छ। धन्यवाद।